आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित यस कार्यक्रममा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले अलिकति पृथक खालको बहस गर्न लागिरहेका छौँ। हाम्रो निर्वाचन प्रणालीको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू हुन लागिरहेका छन्। नयाँ संविधान जारी, संघीयता, गणतन्त्र लगायतका थुप्रै खालका आमूल परिवर्तन सँगसँगै नेपालमा निर्वाचन प्रणालीको बारेमा पनि केही टीका टिप्पणीहरू र प्रश्न चिन्हहरू खडा हुन थालेका छन्। यो निर्वाचन प्रणाली खर्चिलो भयो अथवा यो निर्वाचन प्रणालीले मतदाताका जुन अपेक्षाहरू छन् त्यो अनुसार काम गर्न सकेन अथवा जनप्रतिनिधिहरूले पनि यो निर्वाचनको प्रणालीको बारेमा विभिन्न खालका बहसहरू अगाडि बढाउँदै लिएर आएका छन्। साँच्चै कि अब हामी अर्को निर्वाचन प्रणालीमा जान सक्छौँ त यो बहस पनि एउटा महत्त्वपूर्ण रहेको छ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा संविधान सभाकी सदस्य एवं माओवादी केन्द्रकी केन्द्रीय सदस्य दामा शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो निर्वाचन प्रणालीको बारेमा राजनीतिक दलहरूले आफ्नो ढङ्गले बहस गरेको अवस्था एकातिर छ। किनभने हुन त हामी ट्रायल बेसमा छौँ होइन, अब अरू कन्ट्रीहरूमा पनि फरक फरक खालका निर्वाचन प्रणालीहरू छन्। कतिपय ठाउँमा केही वर्षपछि संशोधन गरेर अन्य निर्वाचन प्रणालीमा गए पनि देखिन्छ होइन। तर हाम्रो अहिलेको परिप्रेक्ष्यमा हाम्रो देशमा जुन निर्वाचन प्रणाली छ, यतापट्टि प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यसै गरी हाम्रो प्रदेशको कुराहरू गरौँ, त्यसै गरी स्थानीय निकायको इलेक्सनको कुराहरू छ। अब प्रतिनिधि सभामा प्रतिनिधित्व हुने जुन सङ्ख्याको कुराहरू पनि छ, त्यसमा समावेशीकरणको कुराहरू पनि छ। अब त्यो पुग्छ या अपुग्छ त्यो त त्यसका विज्ञहरूले एक प्रकारले औँलाइरहेको अवस्था नै छ। समग्रमा हेर्नु पर्दाखेरि जुन निर्वाचन प्रणालीमा अहिले हामी छौँ नि, यसको बारेमा तपाईँको आफ्नो भनाइ के छ?
अब अहिले जुन निर्वाचन प्रणाली हामीले अभ्यास गरिरहेका छौँ यो अब धेरै पुरानो भएको छैन। नेपालको सन्दर्भमा यो पनि एउटा परिवर्तित प्रणाली नै हो। हामी 64 अगाडि एउटा बहुदलीय शासनकालको अवधिभरि भन्न सक्छौँ हामीले प्रत्यक्ष निर्वाचित प्रणालीबाट बहुमतीय एउटा प्रणालीबाट मात्रै निर्वाचन लड्ने गरेका थियौँ भने पहिलो संविधान सभा, दोस्रो संविधान सभा, 74 र अहिलेको निर्वाचनसम्म आउँदा हामीले चारवटा निर्वाचन चाहिँ यो मिश्रित निर्वाचन प्रणालीको अभ्यासबाट गऱ्यौँ। मिश्रित निर्वाचन प्रणाली सापेक्षतामा हेर्दाखेरि हिजोको प्रत्यक्ष निर्वाचन हुने एउटा मात्रै प्रणाली जो थियो त्यसको तुलनामा आधा प्रत्यक्ष आधा समानुपातिक जस्तोबाट जो आइरहेछ, यसले गर्दाखेरि थोरै समावेशीकरणको सिद्धान्त अनुरूप यो पछिल्लो निर्वाचन प्रणाली राम्रो छ भन्ने लाग्छ। किनभने प्रत्यक्षबाट आउनेहरू अब निर्वाचनको प्रतिस्पर्धाबाट बढी मत लिएर आउने भयो, तर यता मिश्रितको अर्को पार्ट चाहिँ समानुपातिक निर्वाचन प्रणाली भनेर जो अभ्यास गरिरहेछौँ त्यो जाति, वर्ग, क्षेत्र, लिङ्ग होइन, उत्पीडित, उपेक्षित, पछाडि पारिएका सबैको पनि प्रतिनिधित्व जसरी संविधानले सुनिश्चित गरेको छ त्योबाट हेर्दाखेरि हिजोको बहुमतीय निर्वाचन प्रणाली अथवा प्रत्यक्ष निर्वाचन प्रणाली 64 अगाडिकोबाट हेर्दाखेरि यो राम्रो छ, सापेक्षतामा यो ठिक छ। तर यो भित्र पनि फेरि केही कमी कमजोरीहरू अहिले बहसमा आइरहेका छन् जो यहाँले केन्द्रित गर्न खोज्नुभयो। पहिलो कुरा त लैङ्गिक कोणबाट हेर्दाखेरि प्रत्यक्ष निर्वाचन 165 सिट हामी जो लड्छौँ सङ्घमा, तल प्रदेशमा जाँदाखेरि प्रदेश वाइज फरक फरक छ, त्यसमा चाहिँ अब लैङ्गिक समावेशीकरण गर्न अथवा चाहिँ अल्पसङ्ख्यकहरू, दलितहरू, पछाडि परेको समुदायलाई ल्याउन चाहिँ अलिक कठिन जस्तो फिल भइरहेछ। हिजो 64 अगाडि प्रत्यक्ष निर्वाचन मात्रै हुँदाखेरि जस्तो 47को संविधानले 5% महिलाहरूलाई चाहिँ निर्वाचनमा सहभागी गराऊ भन्यो, तर 48 54 के अरे 51को मध्यावधि 56सम्म आउँदाखेरि 5% महिला उभिन पनि गाह्रो भयो कि दलितहरूको पनि त्यही अवस्था थियो। ठ्याक्कै अहिले पनि यो चाहिँ प्रत्यक्ष निर्वाचन जो छ 165 सिटमाथि प्रतिनिधि सभा र प्रदेशमा पनि छ, योबाट चाहिँ महिला दलितहरूलाई आउने क्रम संविधान अनुरूप हुन सकेको छैन। संविधान अनुरूप तत्काललाई 33%, सैद्धान्तिक हिसाबले त मौलिक हकको भन्नुहोस् न धारा 38 को उपधारा 4 मा महिलाहरूलाई समानुपातिक समावेशी सहभागी हुने हक हुनेछ भनेको छ, त्यो त निर्वाचनमा पनि लागू हुनुपर्ने हो नि त। तर यता समानुपातिकबाट मात्रै त्यसलाई फुलफिल गरेर प्रतिनिधि सभामा प्रदेश सभामा 33% त पुगेको छ, तर चाहिँ त्यो महिला भनेको समानुपातिकबाट मात्रै आउने हो, दलित भनेको समानुपातिकबाट, मधेसी भनेको त्यताबाट मात्रै भन्ने जस्तो जो देखिन खोजेको छ त्यहाँनिर एउटा डिबेट छ। अर्को अहिले प्रदेशहरूको संरचनाहरू जो भएको छ यो निर्वाचन प्रणालीको कारणले सङ्घीयतामै प्रश्न चिन्ह खडा भएको छ भन्ने टाइपले चाहिँ बाहिर आइरहेछ, तर त्यो गलत हो भन्ने मेरो आफ्नो बुझाइ छ। निर्वाचन प्रणालीको कारणले सरकारहरू अस्थिर भए, जस्तो अहिले कोशी अथवा एक नम्बर प्रदेश त्यो नाममा विवाद छ, एक नम्बर प्रदेशमा पनि उपनिर्वाचनको बहस चलिरहेछ, मैले आज बिहान पनि थुप्रै सुने। त्यसपछि यता आउँदा गण्डकीमा पनि सरकार त चेन्ज आउँदै भइरहेछ, तर त्यहाँनिर अदालत जाने आदि इत्यादि त्यहाँ पनि अब चाहिँ जानुपर्छ भन्ने टाइपको, यो सबै के कारणले भयो त भन्दाखेरि मिश्रित निर्वाचन प्रणालीको कारणले कुनै पनि दलले बहुमत ल्याउन सकेन।
त्यस्तै समस्या छ।
सबै दलले चाहिँ मिलिजुली सरकार बनाउँदाखेरि माथि सङ्घमा पनि गठबन्धन हुनुपर्ने, त्यसको प्रभाव प्रदेश र प्रदेशमा पनि देखिँदाखेरि प्रदेशहरू अस्थिर भए। सङ्घमा त यसो त्यसो टिकेकै छ, यहाँ पनि हामीले झन्डै मध्यावधि फेस गर्न खोज्दैछौँ थियौँ अघिल्लो चुनावमा, बाल बालले होइन अदालतसम्म पुगेर हामीले त्यसलाई चाहिँ रोक्यौँ, स्थिरतातिर जानुपर्छ, मध्यावधितिर जान हुँदैन, खर्चिलो हुन हुँदैन भन्ने हिसाबले। त्यस पछाडि अहिले पनि त्यो खालको सङ्घको हिसाबले त टरेको छ, तर प्रदेशहरूमा त्यो जो देखिन खोजेको छ त्यसले गर्दाखेरि मिश्रित निर्वाचन प्रणालीमै प्रश्न यो समानुपातिक र प्रत्यक्ष गर्दाखेरि यो खालको परिणाम आउँदो रहेछ भन्नेतिर दलहरू गइरहेको देखिन्छ। यसको लागि चाहिँ ऐनमा छलफल गरेर पुग्दैन, यसलाई चाहिँ संविधान संशोधनै गरेर जानुपर्ने अवस्था देखिन्छ।
त्यसो
त्यसले गर्दाखेरि यसमा अलि व्यङ्गम बहस र दलहरू नै त्यो रूपले तयार हुन पर्छ होला।
भने
साँच्चै अस्थिरता निर्वाचन प्रणालीको मात्रै कारणले आएको हो भने, यदि होइन र हामी स्थिरता, आर्थिक समृद्धि, सुशासनको जे कुरा गरिरहेछौँ त्यसमा हाम्रा प्रवृत्तिहरू, आनी बानीहरू, आदतहरू पनि बदलिन पर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। निर्वाचन प्रणाली त साधन हो, साध्य त होइन नि त। साध्य भनेको त अब हामीले कस्तो संस्कार कस्तो चाहिँ ऊ अपनाउँछौँ त्यसले निर्धारण गर्ने हो। हामीले अस्थिरतातिर प्रदेशहरू माथि गठबन्धन एउटा हुँदा तल अर्को गठबन्धन हामी छोड्न सक्ने कि नसक्ने, प्रदेशहरू एक प्रकारले स्वायत्त हुन् नि, हामीले त्यो त स्वायत्तता लागू गर्न सक्ने कि नसक्ने, यी सबै पनि बहसहरू होलान्। तर निर्वाचन प्रणालीमा अहिले देखाउन खोजेको दुईटा कमजोरी, एउटा अलिकति यो मिश्रित परिणाम जो आउँछ यसले गर्दाखेरि गठबन्धन गर्नुपर्ने, एउटैले चाहिँ अब दुई तिहाई त कहाँ हो, सामान्य बहुमत पनि ल्याउन नसक्ने अवस्था आयो भन्ने एउटा पोइन्ट छ। अर्को चाहिँ अब प्रत्यक्षतिर चाहिँ समावेशी हुन सकेन भन्ने दोस्रो मैले देखेको। बाँकी त बहसहरू सानातिना थुप्रै छन्।
त्यसो पनि अहिले दलहरूले पनि केही कुराहरू उठाइरहेको अवस्था एकातिर छ। अर्कोतिर हामीले यो बहस गरिराख्दाखेरि जुन निर्वाचन प्रणालीमा हामी केन्द्रित छौँ नि अहिले, यहाँले भने जस्तै यतातिर प्रतिनिधि सभामा फेरि समानुपातिक, प्रदेशमा समानुपातिक प्रतिनिधित्व जुन आइरहेको छ नि, यसले गर्दाखेरि चाहिँ एक त यो निर्वाचन एक प्रकारले खर्चिलो पनि देखियो हामीले ट्रायल बेसमा हेर्ने हो भने। दोस्रो कुरो यहाँले भने जस्तै अब सङ्घदेखि प्रदेशसम्म त्यो अप्ठ्यारो परिस्थिति सिर्जना भयो, जसले स्थायी सरकार नबन्ने, स्थायी सरकार नबनेपछि के हुने भयो, आर्थिकको पाटो र समृद्धिको पाटोलाई यसले एकदमै बाधा अडचन ल्याउने देखियो। यो उदाहरण हामीले हेर्दाखेरि तपाईँको विचारमा कस्तो निर्वाचन प्रणालीहरू हामीले हाम्रो देशमा सुइटेबल हुने खालको, हामी अरूको नक्कल गर्नुभन्दा पनि हाम्रो देशलाई हाम्रै जनप्रतिनिधिहरूले र हाम्रा जनताहरूले यसलाई सही उपयोग गर्ने तरिकाले चाहिँ कस्तो खालको निर्वाचन प्रणाली अपनाइयो भने यी समस्याहरू, जुन समस्याहरू अहिले हामीले भोगिरहेका छौँ, यी समस्याहरू चाहिँ फेरि नआउन्?
यो हामीले संविधान निर्माणको बेलामा, म संविधान सभाको पनि सदस्य, पहिलो संविधान सभा भनेको सबै विषयवस्तुहरूको हिसाबले एउटा केन्द्रीकरण थियो कि परिवर्तनको, जो 10 वर्षको जनयुद्ध, 62-63को जनआन्दोलन, अझ हामी भन्दाखेरि 2007 सालदेखिको जनताको भावना आफ्नै निर्वाचित प्रतिनिधिहरूद्वारा संविधान निर्माण गर्ने र त्यो संविधान चाहिँ युग युग टिकोस् भन्ने जो भावना थियो त्यसको सेरोफेरोबाट विषयहरू पनि त्यत्तिकै घनीभूत बहस भएका थिए। त्यहाँनिर हामीले अलि बढी केन्द्रित गरेको यो मिश्रित यही निर्वाचन प्रणाली, त्यस पछाडि एउटा मत त अब प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै पनि हुनुपर्छ भन्ने पनि थियो। अर्को मत चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली। झन्डै हामी तीनवटा निर्वाचन प्रणालीको सेरोफेरोमा निकै धेरै बहस 64मा हामीले गऱ्यौँ। त्योबाट अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था नै आर्थिक मन्दी लगायतको जो अवस्था छ, योबाट हेर्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली अत्यन्त महँगो पनि भयो कि धेरै नै भन्नुहोस् न भ्रष्टाचार मौलाउने। अहिले हामी भ्रष्टाचारको अन्त्य सुशासनको पक्षमा जो बहस वकालत गरिरहेछौँ थुप्रै त्यो खालको ऊ पनि यो अहिलेको सरकारले अगाडि बढाएको छ, राम्रो पनि छ। तर यो निर्वाचन प्रणाली एउटा कारण हो भन्ने मलाई लाग्छ कि एउटा निर्वाचनमा दृश्य रूपमा निर्वाचन आयोगले 25 लाख 50 लाखको कुरा गर्छ, अदृश्य रूपमा चाहिँ करोड होइन, एउटा उम्मेदवारले 14 करोड खर्च गरेको भन्नेसम्म अफ the record आएका छन् भन्ने मैले सुने है।
अदृश्य लाखौँ करोडौँ करोडौँ। हो हो।
भन्दाखेरि अब 3-4 करोड त सामान्य जस्तो भन्ने जस्तो होइन। हामी जतिको मान्छेहरू हिजो संविधान सभाको पहिलो निर्वाचन 64मा लडेर आउँदा जम्मा 7 लाखको सेरोफेरोमा चुनाव लडेको हो। अहिले अब 7 करोड नभई हामी पनि उठ्न आँट्न नसकिने जस्तो अवस्था जो सिर्जना भएको छ, यसले गर्दाखेरि निर्वाचन प्रणाली यो प्रत्यक्ष मात्रै। अहिले पनि बहस फेरि मैले सुने, अस्ति हामीले एउटा प्रोग्राम पनि गरेका थियौँ, लैङ्गिक कोणबाट गरेका थियौँ। यद्यपि त्यहाँ छलफलमा आउँदाखेरि यो प्रत्यक्षलाई नै अब कसरी समानुपातिक गर्न सकिन्छ, प्रत्यक्षलाई नै समानुपातिक समावेशी गरेर जाँदा पो राम्रो हुने हो कि भन्ने पनि आयो। हामीले यो त्यही छलफल गर्दै गर्दा मध्यपूर्व अलि अगाडि देखियो महिला सहभागिताको हिसाबले पनि कसरी गरेको छ त भनेर अलिकति एनालाइसिसहरू गर्दाखेरि प्रत्येक एक चाहिँ पुरुष भयो भने दुईमा महिला, मानौ चाहिँ अब 165 जना उम्मेदवार दिनु पर्दा ठ्याक्कै महिला 50% महिला उम्मेदवार दिने खालको वातावरण हामीले कैयौँ देशमाहरू गऱ्यौँ। कैयौँमा चाहिँ अब महिलालाई अलिकति आरक्षण, स्विडेन सबभन्दा अहिले राम्रो देखियो, त्यहाँ चाहिँ महिलाहरूलाई क्षेत्र आरक्षण गरेर लगेको रहेछ यसरी। तर हामीले नेपालको सन्दर्भमा महिला र पुरुष भनेर पनि आज 21औँ शताब्दीमा छुट्टै निर्वाचनले सम्बोधन गरिनुपर्ने भन्दा अब प्रत्यक्षलाई नै पूर्ण समानुपातिक गराउनेतिर अथवा पूर्ण समानुपातिक निर्वाचन प्रणाली गराएर राष्ट्रपतिलाई चाहिँ आम जनताको बिचबाट आउने कार्यकारी राष्ट्रपति बनाउने, निर्वाचनलाई चाहिँ पूर्ण समानुपातिक गर्न सक्यो भने कम खर्चिलो हुन्छ कि भन्ने अलि बढी मत र मेरो आफ्नो मत पनि त्यहाँनिर छ। प्रत्यक्षलाई समावेशी गराउँ भन्दाखेरि पनि फेरि प्रत्यक्षको त उही बहुमतीय प्रणालीको धारणाबाट आउँछ, त्यहाँ त खर्च त त्यही हुन्छ। त्यसैले पूर्ण समानुपातिक गर्दाखेरि त पार्टीहरू लड्छ, त्यसमा निश्चित सीमा राख्छ, त्यसलाई समावेशी पहिल्यै बरु उम्मेदवार घोषणा गर्ने अलिकति अहिले समानुपातिक पनि दुरुपयोग भयो भन्ने पनि यहाँ बहस छ कि फेरि मेरो आफ्नो कोणबाट त त्यो दुरुपयोग होइन, त्यसले नै समावेशीकरण गरेको छ, नेपालको संविधानलाई त्यसले सम्बोधन गरेको छ भन्ने छ। तर कैयौँको चाहिँ फेरि हुने खाने महिलाहरू मात्रै आए, जो प्रत्यक्ष लड्न सक्थे उनीहरू आए हुँदाखेरि तल्लो वर्ग पछाडि पर्यो, त्यो पनि दुरुपयोग भयो भन्ने पनि छ। ठिकै एक हदसम्म त्यो बहस उठ्नु पनि स्वाभाविकै पनि छ, केही त्यो खालको देखिया पनि छ। तर त्यसलाई सच्याउनको लागि हामीले पूर्ण समानुपातिक गर्ने, त्यसको उम्मेदवारको लिस्ट अब एउटा जिल्लामा मानौँ दाङमा 3वटा निर्वाचन क्षेत्र छ होइन, काहीँ 8वटा निर्वाचन क्षेत्र छ रूपन्देहीमा भने 8वटामा चाहिँ अब पहिले नै उम्मेदवार चाहिँ कुन महिला, कुन क्षेत्रमा महिला, कुनमा दलित, कुनमा यो भनेर पूर्ण रूपले पूर्ण समानुपातिक चित्र जुन दलहरूले एउटा मापदण्ड ऐन अनुसार चाहिँ पेश गर्छन् त्यसलाई निर्वाचित गर्ने बाटो गयो भने खर्च कम हुन्छ, धेरै यो चाहिँ रोक्न सक्छौँ। चुनावको चाहिँ अनावश्यक खर्च छ नि, उम्मेदवारलाई पनि भार छ, राष्ट्रलाई पनि भार हो, अब सबै व्यवसाय आदि इत्यादि सबैलाई छ नि त भार, त्यो कन्ट्रोल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले प्रत्यक्ष निर्वाचित, यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने बहस पनि थियो त्यति बेला, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने बहस पनि थियो। त्यो विषयलाई थाती राखेर यही मिश्रित निर्वाचन प्रणालीबाट यो अहिलेको मोडेलमा जान खोज्या हो। किनभने हरेक नयाँ चिज ल्याउँदाखेरि अब अलिक अप्ठ्यारो त हुन्छ। हामीले यही मिश्रित निर्वाचन प्रणाली अन्तरिम काल 2063मा त्यसलाई पारित गराउनको लागि नेकपा माओवादी सरकारबाट बाहिर आयो कि होइन, सरकारबाट बाहिर आएर झन्डै 22 दिन हामी संसदमा सङ्घर्ष गरेर दलहरूसित बहस गरेर बल्ल मिश्रित निर्वाचन प्रणाली पारित भयो, जसले गर्दा समावेशीको एउटा नमुना दक्षिण एसियामै महिला सहभागिताको हिसाबले त हामी त राम्रो अगाडि छौँ नि त धेरै। तर महिला लिडरहरूको विकास पनि भएको छ। महिला र पुरुष दुइटै विकास नभएसम्म यो देश समृद्ध हुन्न भनेर जे हामीले भन्छौँ, अभ्यास पनि त सुरुवात भएको छ नि त। त्यसले गर्दा जस्तो निजामती सेवा ऐनलाई समावेशी गराउँ भन्दाखेरि पनि त फलामको चिउरा चपाए जत्तिकै गाह्रो भएको थियो नि त अन्तरिम कालमा। त्यसले गर्दा हरेक नयाँ चिज आउँदाखेरि हामीले कठिन त हुन्छ, तर सम्भव त रहेछ नि त भन्ने हो कि मेरो, सम्भव त रहेछ नि त।
त्यसो भने आउँदो इलेक्सन भनौँ न, अब आउँदो हुन त अब केही वर्ष बाँकी छ होइन, त्यतिन्जेलसम्म को इलेक्सनमा यी तपाईँले राख्नुभएका जुन विचारहरू छन् यो अब हरेक पार्टीभित्र बहस भएर एउटा निचोडमा पुग्नुपर्ने अवस्था आइसकेको हो कि अथवा एउटा निर्वाचन सिद्ध्याएर त्यसपछि चाहिँ हामी चाहिँ एउटा निचोडमा गएर एउटा निर्णयमा पुग्नुपर्छ भन्ने विचारमा हुनुहुन्छ तपाईँ?
अब संविधानको व्यवस्थामा हेर्दाखेरि केही विषयहरूमा चाहिँ अब कम्तीमा 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने पनि विषयहरू आएका छन् होइन।
अब त्यो त संविधान संशोधन नै गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा निर्वाचन प्रणाली त अब संविधान निर्माणको हिसाबले हामी दुईटा निर्वाचन गऱ्यौँ, तर अभ्यास त 64बाट गरिरहेछौँ। हेर्दाखेरि त 18-19 वर्ष हामीले अभ्यास गरिसक्यौँ नि त। त्यसैले साँच्चै भन्दा यो देशलाई अप्ठ्यारो परेकै हो, निर्वाचन प्रणालीकै कारणले सङ्घीयतामा प्रश्न उठेको हो। यदि मेरो आफ्नो बुझाइमा त त्यो होइन, फेरि त्यो हाम्रो मानसिकताको, हाम्रो प्रवृत्तिको, हाम्रो विगतबाटको सत्ता बाहेक सबै कुरा भरम भन्ने टाइपको जो छ नि त्यो अभ्यास, जसो सत्तामा हुँदासम्म हामीले तिनै कुरा गर्दैनौँ, प्रतिपक्षमा जाँदा दिनबाट त्यो कुरा उठाउँछौँ नि, त्यो हाम्रो एउटा प्रवृत्ति के जसरी हुन्छ एनी how सरकार र संसद भन्ने कारणले यो डिबेट चाहिँ ऊ हुन सकिरहेको छैन। यदि हामीले चाहिँ त्यो हिसाबले नगर्ने हो भने निर्वाचन प्रणाली नै खोट हो भन्ने निष्कर्षमा यो परिणाम जो आछ मिश्रित परिणाम निर्वाचन प्रणालीकै कारणले हो भन्नेमा पुगिन्छ भने दलहरूले यो बहस गर्नुपर्छ र कार्यरत अब सांसदहरू प्रतिनिधि सभामा यो बहस हुनुपर्छ र संविधान संशोधनपछि मात्रै यो सम्भव छ। त्यहाँ पुग्दाखेरि कार्यकारी राष्ट्रपतिको ऊसम्म पुग्यौँ भने पनि हामीले यो व्यवस्थाका एकदमै तिता होइन अस्थिरताका जो अनुभवहरू, समृद्धिको जो सपना देखेका छौँ पुरा गर्न जो सकिरहेको छैनौँ त्यसलाई पनि भन्नुहोस् न हामीले अझ समृद्ध गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयकको विषयमा पनि कुराहरू आइरहेको छ होइन, यो अब पेश हुँदैछ हाउसमा। सँगसँगै तपाईँहरूले लैङ्गिक तथा सामाजिक समावेशीकरण निर्वाचन सम्बन्धी निकै विधेयकलाई नै त्यहाँ केही चिजहरू राख्नुपर्छ भनेर बहसमा आइराख्नु भएको छ होइन। यसलाई अलिकति प्रश्न पारिदिनु न, के खालको तपाईँहरूले चाहिँ प्रणाली अथवा चाहिँ महिलाको सवालमा लैङ्गिक तथा सामाजिक समावेशीकरणको सवालमा कस्ता इस्युहरू चाहिँ तपाईँहरूले राख्नु खोज्नु भएको त्यहाँ?
अहिले जे होस् निर्वाचन आयोगले जुन निर्वाचन कानुनलाई एकीकृत तथा संशोधन गर्न भनेर जो विधेयक ल्याएको छ त्यो चाहिँ हाउसमा पुगी पनि सकेको छैन। निर्वाचन आयोगले एक दुई राउन्डमा दलहरूलाई बोलाएर, अब महिलाहरूलाई बोलाएर, अरू सबै लैङ्गिक समावेशीकरणको आँखाबाट सबैलाई बोलाएर छलफल पनि गर्यो। अहिले यो गृह मन्त्रालयमा आइपुगेको छ। अस्ति मैले एउटा न्युज पनि हेरेँ, गृहमन्त्रीज्यूले केही दिनपछि नै यो ऐन हाउसमा जान्छ भनेर पनि मैले सुने।
लाने कुरो छ।
त्योबाट हेर्दाखेरि हामीले अध्ययन पनि गऱ्यौँ। अब हाम्रो चासो, हामी संविधान सभाका सदस्य लैङ्गिक समावेशीकरणको लागि निकै उत्कर्षमा छलफल गरेको भएर पनि के छ त अपडेट। फेरि अहिले एउटा मैले अगाडि सुरुमै राखेँ, अहिले हामीले जो दुईवटा निर्वाचन संविधान निर्माणपछि अभ्यास गऱ्यौँ त्यो प्रत्यक्षतिर 165तिर महिलाहरू चाहिँ पुगेन भन्ने छ कि हामी सबै महिलाहरूको, सबै दल आबद्ध महिलाहरू प्रत्यक्षमा महिला सहभागिता पुगेन अनि समानुपातिकबाट मात्रै फुलफिल गर्दाखेरि
प्रत्यक्षमा प्रत्यक्षमा चाहिँ कति तपाईँहरूले चाहिँ तपाईँहरूको डिमान्ड चाहिँ कति हो?
यो संविधान अनुसार चाहिँ न्यूनतम 33% प्रत्यक्षबाट पनि आउन सक्नुपर्छ। अब आउन नसकौँला तर उम्मेदवारी चाहिँ 33% दिनुपर्छ भन्ने छ। अहिले यो निर्वाचन आयोगलाई चाहिँ धन्यवाद दिनुपर्छ भन्ने लाग्छ। उसले चाहिँ प्रत्यक्षतिर पनि महिलाहरूलाई 33% उम्मेदवारी दिनुपर्ने। त्यस पछाडि यो उसमा वाडा अध्यक्षहरू हामीले स्थानीय चुनाव हेऱ्यौँ भने अब 6400 समथिङ वाडामा अब नगन्ने के देशैभरि हेऱ्यो भने 10-12 जना पनि वाडा अध्यक्ष आएको छैन कि। कस्तो भयो भने समानुपातिक समावेशिता संविधानको बाध्यताले दलहरू गराउन चाहिँ तयार भए, मिश्रित निर्वाचन प्रणालीको कारणले प्रत्यक्षतिरको क्षतिपूर्ति गरेर समानुपातिकबाट पनि 33 छ प्रतिनिधि सभामा, प्रदेश सभाहरूमा आइरहेछ, राष्ट्रिय सभामा, त्यो हामीलाई राम्रै छ, संविधान अनुरूप भन्न पनि मिल्यो। तर वाडा अध्यक्ष सानो कुरा हो नि, तर कार्यकारी हो नि त। त्यहाँ चाहिँ अब नगन्ने के 6000मा कम्तीमा 33% आउँदा त 2000 त आउँथ्यो नि त, 100 पनि नपुग्ने अवस्था जो छ त्यसमा पनि 33% चाहिँ ल्याउनु पर्ने भनेर ल्यायो। त्यसपछि स्थानीय तहको अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख मध्ये एउटा महिला भनेर चाहिँ त्यो कानुनले जो निश्चित गरेको थियो निर्वाचन कानुनले, त्यो पनि हामीले अभ्यास 64को निर्वाचनमा त्यो मोटामोटी अभ्यासमा गयो। निकै धेरै महिलाहरू, तर प्रमुख छ पार्टीहरूले दिएन, त्यो पनि अब पितृसत्ताकै सोच हाम्रो पुरातन सोचै भयो। तर उपप्रमुख भए पनि 50को हाराहारीमा महिलाहरू आएको थियो कि एउटा लेभलको लिडरसिप त विकास गर्न पाउँथ्यो नि त। उपप्रमुखकै पनि थुप्रै भूमिका ऐनले निर्धारण गरेको छ। तर अहिलेको 79को निर्वाचनमा चाहिँ त्यो पनि भएन। गठबन्धनको नाममा त्यही उपप्रमुख महिला पनि अहिले स्वाट्टै घट्यो रेसियो, यहाँले पनि हेर्नु भएको छ होला, त्यो झन्डै 50% जस्तो त्यो रेसियो घटेको छ। त्यहाँनिर पनि अब संविधानमा लेखेर कानुनमा लेखेर पनि अभ्यासमा जहाँ त्रुटि देखियो त्यो निर्वाचन हो।
त्यसमा बाध्यकारी रूपमा चाहिँ हुनुपर्छ भन्न खोज्नु भएको छ।
निर्वाचन आयोगले अहिले चाहिँ दलहरूले चाहिँ एउटा मात्रै उम्मेदवार दिँदाखेरि पनि महिला अनिवार्य दिनुपर्ने भनेर ल्याएछ। यो तिनवटा कुरा र राष्ट्रपति र उपराष्ट्रपतिमा पनि अब फरक दल र फरक लिङ्ग हुनुपर्छ भन्ने कुरा लेखियो। त्यो वा भनेर राखेका कारणले फरक दल भए मात्रै पनि पुग्छ, लिङ्ग हुनु पर्दैन भन्ने व्याख्या गरेर अहिले फेरि राष्ट्रपति उपराष्ट्रपति दुवै पुरुष जो बन्यो, यसले पनि फेरि महिलाहरूको ध्यान आकर्षण गर्यो र हामी बहसमा यसमा पनि छौँ। त्यो विषयलाई पनि अब निर्वाचन आयोगले अब फरक लिङ्गकै हुनुपर्ने भन्ने व्यवस्था गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि राखिदिएछ।
प्रष्ट रूपमा।
यसरी हेर्दाखेरि चारवटा मेजर कुरा जो संविधान र कानुनले व्यवस्था गर्दा गर्दै पनि हामीले अभ्यासमा त्रुटि गऱ्यौँ, अभ्यासमा हामीले ल्याप्सेसहरू जो राख्यौँ, त्यो चारवटै कुरालाई चाहिँ यसले सम्बोधन गरेर ल्याइदिएछ। यो हिसाबले गर्दाखेरि आयोगले चाहिँ राम्रो गरेछ, तर यो यही रूपमा पास हुन सक्छ कि सक्दैन भन्ने हाम्रो कन्सर्न, हाम्रो छलफल, हाम्रो बहस।
अन्तर्राष्ट्रिय ट्रेन्ड चाहिँ के रहेछ यो लैङ्गिकताको सवालमा र महिलाको सवालमा जुन सिट सङ्ख्याहरू राखिएको छ नि, त्यो ट्रेन्ड चाहिँ के रहेछ छोटकरीमा भन्नुपर्दा?
त्यही मैले अगाडि सुरुमा पनि अलिकति राखेँ। अलि अगाडि महिला सहभागिताको हिसाबले अगाडि बढेको चाहिँ मध्यपूर्वका देशहरू, अलि युरोपका देशहरू र यो अरब कन्ट्रीहरूमा पनि स्विडेन लगायतका देशहरूमा चाहिँ राम्रो सहभागिता देखिया छ, फिनल्यान्ड, स्विडेन होइन, यो देशहरूमा।
युरोप
यसमा चाहिँ फरक फरक अभ्यास गरेका छ।
कतिपय कन्ट्रीमा चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रपति प्रधानमन्त्री पनि हुनुहुन्छ। करिब 26वटा मुलुकमा हामीले हेर्ने हो भने 26वटा मुलुकमा हुनुहुन्छ।
हो, 26वटा मुलुकमा 15वटामा महिला राष्ट्रपति, 15वटा 16वटामा चाहिँ महिला प्रधानमन्त्री भएको देशहरू। अब त्यहाँ कस्तो छ भने महिलाहरूलाई कैयौँ एउटा कोही देशहरूमा सिट आरक्षण गरेको छ कि, जस्तो प्रत्यक्षको अहिले हामीले नेपालको सन्दर्भमा बहस गर्दा 165मा 33 गरौँ भने पनि 33वटा सिट चाहिँ महिलाहरूलाई आरक्षित गर्ने र आलो पालो हिसाबले आज मानौँ चाहिँ दाङको 1 नम्बर क्षेत्रलाई महिलालाई यो वर्ष दियौँ भने अर्को चुनावमा 2 नम्बरमा भन्ने टाइपले त्यो खालले गरेको पनि देखिन्छ। कैयौँमा एकमा पुरुष उठाउने हो भने दुईमा महिला के, प्रत्यक्ष 165मा अब एक पुरुष दुई महिला गर्दाखेरि त ठ्याक्कै अब 50 र भन्नुहोस् न 30, 80, 81 जना महिला उठ्ने वातावरण बन्ने भयो। अब नेपालले फेरि महिला सहभागिता स्वीकारेको छैन भन्ने पनि देखिन्न भने
तर सँगसँगै यहाँले जुन बहस गरिराख्नु भएको छ नि तपाईँहरूको एउटा सञ्जालले होइन, लैङ्गिक तथा सामाजिक समावेशीकरणको निर्वाचन सम्बन्धी इस्युमा चाहिँ तपाईँहरूले जे प्रस्तावहरू राख्न खोजिराख्नु भएको छ नि, तपाईँहरू छलफलमा हुनुहुन्छ नि, सँगसँगै यसमा चाहिँ कस्तो भने समावेशिकताको आधारमा हेर्ने हो भने पनि सबैको असन्तुष्टि उत्तिकै देखिन्छ। हामीले बहसमा हामी अरू पनि थुप्रै खालका इस्युमा बहसमा हामी गयौँ भने होइन, त्यहाँ पनि उनीहरूले चाहिँ आफ्नो कोटा पुगेन भनेर चाहिँ एकदम चर्को रूपमा आवाज उठाइरहेको छ नि, उनीहरूको आवाजलाई चाहिँ तपाईँहरूले सम्बोधन गरिराख्नु भएको छ कि अथवा गर्ने मोडमा हुनुहुन्छ?
होइन। लैङ्गिक समानुपातिक समावेशीकरणलाई हामीले सँगसँगै लैजाने, त्यो भने उत्पीडित होइन, पछाडि परेका समुदाय, महिला, दलित, अब जनजाति, मधेसी, त्योभित्र पनि अल्पसङ्ख्यकहरू, जस्तो समानुपातिक निर्वाचन प्रणाली अहिले हामीले जो अभ्यास गरिरहेछौँ नि, प्रतिनिधि सभामा 110 र तर प्रदेश सातै प्रदेशमा हेर्दाखेरि 300 समथिङ छ।
पिछडिएका वर्ग, अल्पसङ्ख्यक,
त्योमा चाहिँ समावेशीकरण पूर्ण नै छ, त्योमा अपुग भयो भन्न पर्ने छैन, किनभने महिलाभित्र पनि खसारे पनि आएको छ आफ्नो ठाउँबाट, जनजाति पनि आफ्नो जति प्रतिशत हो त्यहाँबाट आएको छ, दलित पनि आएको छ, अल्पसङ्ख्यकहरू, माझीहरू होइन, ऊहरू सबै आएको छ, तर अपाङ्गता सबै आएको छ, राष्ट्रिय सभामा पनि त्यो खालले नै आएको छ।
अपाङ्गता,
तर यो प्रत्यक्षतिर जो छ नि 165, सबैको असन्तुष्टि त्यही हो, सबैको असन्तुष्टि।
त्यहाँनिर आएको छैन।
अनि समानुपातिकलाईबाट सबैहरू समावेश भएको छ, उसलाई चाहिँ दोस्रो दर्जाको अभ्यास जस्तो के। यसो हेर्दाखेरि समान मैले सुने एउटा त यो संसद कोष आदि इत्यादिको बहस हुँदाखेरि जहिले पनि निर्वाचन क्षेत्र नभएको कारणले निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर प्रत्यक्षबाट आउनेले चाहिँ थुप्रै दसौँ करोड बजेट परिचालन गर्न पाउने, तर समानुपातिकबाट आउने बराबरी हो नि त, म र मै सरहको एउटा माननीय प्रत्यक्षबाट आयो, म समानुपातिक आएँ, म त जनताले त मसँग पनि त त्यत्तिकै अपेक्षा राख्छ नि त। त्यो कुरालाई चाहिँ हामीले मिलाउन सकिरहेको छैन कि दलहरूले। त्यहाँनिर एउटा चाहिँ यो समानुपातिक महिलाको मात्रै हो, हामी त्योबाट मात्रै किन आउनु पर्ने, दलित किन त्योबाट मात्रै आउनु पर्ने। त्यसैले 165 भित्र सबैले आफ्नो स्थान खोजिरहेछ र त्यो सबै केन्द्रित यहाँ भइरहेछ। निर्वाचन आयोगले फेरि त्यो अनुसार अब ड्राफ्ट पनि जो गरेको छ त्यसलाई चाहिँ अब दलहरूले चाहिँ ओन गर्न सक्नु पर्यो। पहिलो कुरा त संविधानको भावना, मर्म र परिवर्तनको हाम्रो चाहना अनुसार दलहरूले यही निर्वाचन प्रणालीको जो व्यवस्था छ यसलाई ल्याप्सेसहरू अन्त्य गर्न सक्नु पर्यो। दोस्रो, निर्वाचन जति खर्चिलो भट्किलो यसैले नै चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिएको जस्तो र अस्थिरताको जो कुरा पनि गरिरहेछौँ, योबाट हेर्दाखेरि अझै 3 वर्ष छ। आउँदो निर्वाचनसम्म जाँदाखेरि निर्वाचन प्रणालीलाई नै कम खर्चिलो हुने, सबैको चित्र प्रष्ट पनि आउने गरी पूर्ण समानुपातिक गरेर जान पो सकिन्छ कि?
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो र यहाँले जुन धारणाहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि हाम्रो विचार चाहिँ जनताको बिचमा लैजाने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ संविधान सभा सदस्य एवं माओवादी केन्द्रकी केन्द्रीय सदस्य दामा शर्मासँग। पछिल्लो पटक खास गरी निर्वाचन प्रणालीको विषयमा दलहरूभित्र एउटा बहसको बाटो खुलिरहेको छ। यो निर्वाचन प्रणालीलाई अलिकति परिमार्जन गर्नुपर्छ कि भनेर यिनै विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।